Hey guys, it's a day two at the lake house here. दोस्रो दिन ब्रेकफास्ट सुरु भइसकेको छ है। Look at them.
I got 50. We're having breakfast. I'm cutting some
What are you guys eating?
Egg and burgers.
Okay. ल पुन्टुलाई हेरौँ, पुन्टु पुन्टु। Oh my God, look at this. Oh my God, look at this. ल हिजोको गेम खेलौँ, जसले राइड गर्छ त्यसले मात्र पाउँछ।
A burger, a Pepsi, large size. Whatever you can promise, I'll swallow. On a McDonald's tomorrow. So go deep, baby, go like is your life, like is your life, if
Scrambled egg, bread, papaya, fruits,
अँ हालिदेऊ, ढल्केपछि त के भएन।
Bacon. We need a bacon. Guys, second day, so बाहिर चाहिँ सही नाइस घाम लाग्छ है, गर्मी पनि छैन जाडो पनि छैन, सो फन। अब यहीँ बाहिर बसेर ब्रेकफास्ट खाँदाखेरि अझ रमाइलो हुन्छ। यहाँ प्रोपेन ग्रिल पनि छ, हामीले युज गरेनौँ यो चाहिँ। Oh, it's locked. कसरी लक भयो? ए नो, it's not okay. Oh, यो बनाउनु पर्ने, पुरै क्लिन गर्नुपर्ने छ। We can do a barbecue. That's too dirty.
We have to clean it?
Yeah. La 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 la. Look at this breakfast. Look at this breakfast with chia. Oh my God. ल ल ल अर्को यहाँ फ्राइज पनि आउँदैछ। ओके, अब
तिम्रो सिराचा लिएर आऊ।
गुड।
ए अँ सिराचा। डाइनिङमा छ, डाइनिङमा सिराचा लिएर आयो। त्यसलाई त्यो बिस्तारमा राख्दैन त्यो।
पहिला प्रोटिन सुरु गर्नुपर्छ।
त्यही लिएर आएर राख्दैन।
भर्खर नुहाएको चिसो भए पऱ्यो, यहीँ पार लाएर बस्नु पऱ्यो घाममा। म फोटो खिचिदिने हो, सबको दिनु। खिचिसक्छु होइन, खिच्ने भनेर भनेर जस्तो
फुरुफुरु नखायो, फुरुफुरु नखायो।
म त्यही भने।
अनि खिच्ने हो अब बिन्ता।
ल गाइस, डे टूमा फ्रेस भएर अब त्यसो बाहिरतिर के के घुम्ने ठाउँ छ यसो हेर्नको लागि हामी सबैजना जाँदैछौँ। भिनाजुले खोज्दै हुनुहुन्छ स्पट। ल खतरा ड्याम रहेछ यहाँ चाहिँ अन the वेमा। ल गाइस, यो जिप लाइनमा बुझ्न आएको, हेरौँ को को गर्ने नगर्ने। एक घन्टा ड्राइभ गरेर लेक हाउसबाट एक घन्टा ड्राइभमा यहाँ रजिस्ट्रेसनको लागि छिर्दै हुनुहुन्छ। Let's see है त कति पैसा के छ।
3 घन्टा लाग्दो रहेछ।
के गर्नु?
यो जिप लाइन गर्नलाई त्यो बोटबाट लिएर गएर त्यसपछि होल 3 आवर्सको प्याकेज हुन्छ।
यहाँ होइन?
बोटिङ मात्रै गर्नु त पाइन्छ नि, पाइन्छ त्यहाँ कि अर्को ठाउँमा।
Do you have anything like just a boating by itself? No.
Boat ride गरेर गएर 5, 4।
अनि पहिला यहाँ हुन्छ 1 to 2, 2 to 3 hike होला।
कति पैसा रहेछ?
3 to 4 चाहिँ ए वाइट।
135 per person.
135?
Per person.
हिजै आउनुपर्ने रहेछ।
135 एकजनाको, 135।
135, अँ एकजना।
Okay, thank you very much. Appreciate it. Thank you. Okay, let's check one.
गर्न पाइएन, गर्न पाइएन, 3 घन्टा लाग्दो रहेछ गाइस। यस्तो हुँदो रहेछ। Look at this picture. गर्न पाइएन, गर्न पाइएन, 3 आवर्स। के भयो, कहाँ जानुभयो?
We're gonna go to beach.
एकदम दामी थियो।
के अरे विपिन?
Beach side village.
Beach side.
Beach side village छ अरे।
बिच साइड।
त्यहाँबाट चाहिँ तिम्रो बोट सोट पनि गर्नु पाइने, के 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 के, it's a water park के अरे भाइब छ अरे कि त्यहाँ।
ए फेरि कति
त्यहाँ जा।
कति रहेछ एकजनाको चाहिँ?
मिनट टाढा हो फेरि यही बाटो कति टाढा?
135, which is not bad.
एकजनाको है?
तिमी 3 घन्टाको प्याकेज, तिमी बोट चढ्ने होइन,
त 3 घन्टाको हो।
त्यो राम्रो हो, तर हामी हिजै नै त्यस्तै।
त्यसपछि तिमी के अरे जिप लाइन जाने, फेरि हाइकिङ गर्ने, फेरि zip line, it's a good
तर नेक्स्ट टाइम चाहिँ यस्तो गर्ने कि बिहान ड्राइभ गरेर सिधै लिएर
अब नेक्स्ट इयर गरौँला यस्तो प्लान। त्यही भने एड्रेस पठाउनु न सबैलाई।
अब फेरि जाने भयो।
बिच साइडतिर यहाँ यता तल हेर्ने लेक गएर,
नजाने। तिर हेर्ने किन यहाँ?
तर डक मात्रै छ त्यहाँ। ए,
Water park beach रहेछ ल। Guys, let's not waste time here. It's a water park beach. Let's go there and see what it is and then we can see.
फेरि वाटर पार्कभित्र छिर्नु पर्ने होला नि त।
यो के छ? Let's go and see.
ल गाइस, फेरि ब्याक जानु पऱ्यो भने जस्तो भएन, हामीसँग टाइम छैन। अब भोलि बिहान निस्किने। अब आज कति बजिसक्यो? ब्याट्री पनि सिक्दैछ घडीको। 2 बजिसक्यो। It's 3 hour package. यहाँबाट बोट लगेर कता कता लगेर अनि उता छ र जिप लाइन। अनि 3 hours, 135 each.
कति रुपियाँ? Not bad.
3 घन्टाको त not bad, तर टाइम लस हुने हो नि त। त्यो जम्मैलाई एकैचोटि लान सक्दैन होला।
तर not bad भाइ, we need to come here for that.
त्यही भनेको। अब नेक्स्ट टाइम आउँदाखेरि अब नेक्स्ट इयर एउटा फेरि प्लान बनाउने, यस्तै लेक हाउसमा बस्ने नि, यहाँ आउने कि, त्यो गर्नुपर्छ।
Boat पुरै राइड गरेर 3।
त्यो भने अब फर्स्ट दिनै हामी बरु आउने कि होइन, बिहान हिँड्ने त 4 बजे।
भन्न बोटमा पुरै डुलाउने भनेको त्यो अर्को $60 हो, 60 70 डलरको प्याक।
त्यही भने। ल गाइज, उता भएन। अब हामी यहाँ ओसिस आएको छौँ। ओसिसमा खासै केही त छैन, यसो लेकको भ्युजहरू हेर्नको लागि हुन्छ। होइन,
चाहिन्न होला, राम्रो पनि देखिँदैन यहाँ।
यहाँको भाइब्स नै खतरा छ क्या। Look at this. मान्छे भित्र खानाभन्दा पनि
उहाँ चाहिँ 10 टाढा।
यो बेसिकली त्यो ओएसिस चाहिँ ब्रुइङ कम्पनी हो टेक्ससको होइन, अस्टिनमा छ। अनि यहाँ चाहिँ रेस्टुरेन्टहरू टन्नै छ। अनि रेस्टुरेन्टमा खाँदै खाँदै बस्दै उता लेकको भ्यूहरू हेर्नको लागि मान्छेहरू यहाँ आउँछन्। त्यही नै हो, रमाइलो छ यहाँभित्र ठाउँ पनि।
सबजना यति अस्टिन टेक्ससमा हुनुहुन्छ भने you should visit it होइन, स्पेसली अझ साँझ
जस्ट एकचोटि आउनु होला, किनभने खानाभन्दा पनि यहाँ भ्युजको लागि पैसा तिर्ने हो।
भ्यू हो। अनि स्पेसली सनसेटको के, सनसेट सो नाइस।
यहाँ बियर खाने, अब बियर खाने मान्छेलाई चाहिँ यो बियर ब्रु यहीँ गर्छ, त्यही भएर बियरको लागि ठिक छ खानाभन्दा पनि। अब सनसेट भ्यू, लेक भ्यू, अब उता खानालाई चाहिँ रेस्टुरेन्टतिर छिर्नु पऱ्यो। हामी चाहिँ आज हेभी ब्रेकफास्ट गरेर आएको भएर नखाने, जस्ट यहाँ भ्यू हेर्न आउने भनेर यता आएको हो। खाली छ यहाँ के रहेछ यहाँ। अब चाबी तालाहरू चाहिएको छ भने यहाँ आउन सक्नुहुन्छ, यहाँ फ्रीमै छ।
इबु त्यही थियो होइन?
चाबी चाहिँ आफैले लिएर आउनु होला, ताला त छ।
इबु त्यही थियो होइन?
ओनरको चाहिँ नाम यहाँ लेख्दा हुन्छ है।
ताला टन्नै छ, चाबी चाहिँ आफैले लिएर आउनु होला।
खान्छु देख्यौ
यो अब यहीँ नै हो लेकको भ्यू। उतातिर बस्यो भने चाहिँ खाँदै बस्नु पाइन्छ।
है भ्यू।
टक्क यो ब्रुइङ कम्पनी बियर सियर खाएर बस्नलाई यस्तो चिसो हावा, शीतल हावा, गर्मीमा पनि मजा आउने ठाउँ रहेछ क्या। गाइस चाहिँ रिफ्रेस हुनको लागि यहाँ आउन सकिन्छ, खानै पर्छ भन्ने छैन होइन। माथि बसेर भ्युजहरू टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। अब हाम्रै टन्नै हेभी ब्रन्च खाएर आएको हुनाले हामी जस्ट घुम्न मात्र आएको, तर यहाँको खानाभन्दा बियर खाने मान्छेहरूलाई चाहिँ यो पर्फेक्ट स्पट हो।
बियर खाँदै अनि ल्यापटप ल्याएर आफ्नो काम गर्दै पनि बस्न सक्नुहुन्छ। अनि तलको भ्युज पनि अब हेर्नु न, पुरै फोटो एट्र्याक्सनको लागि पनि यस्तो खतरा के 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 राखिदिइरहेको छ, जहाँ चाहिँ तपाईँले फोटोहरू खिच्न सक्नुहुन्छ। Perfect place to enjoy guys है। अब हामी यसो यहाँ अलिकति टाइम स्पेन्ड गरेर हामी चाहिँ फेरि ब्याक टु हाम्रो लेक हाउस फर्किन्छौँ, घरमै बस्छौँ अब, किनभने हामी खास मेन घरमै टाइम स्पेन्ड गर्न आएको। के भयो श्रेया, बोर लाग्यो?
होइन, बोर लाग्छ।
कस्तो भइरहेछ?
एकदम रमाइलो। कस्तो ब्याड फिल भयो।
ठिक छ।
एकदम।
अब ओसिसबाट अब हामी घरतर्फ जान्छौँ। ल ल, सिधै बिनाजु। थकै लाग्यो हिजो पनि, अब घरमै बसे पनि होइन, अब पकायो खायो यताउता गर्दाखेरि काम भइहाल्छ। रमाइलो भयो। अब एकछिन आराम गर्ने घरतिर गएर, भोलि बिहान फेरि चेकआउट गर्नु चाहिँ बिहानैको 10 बजे निस्किसक्नुपर्छ। Watermelon sugar, watermelon sugar, watermelon sugar, watermelon.
ठिकै छ। मिठोको भन्दा नि अन्त पानी पुगे जस्तो भएको के, कस्तो हाइड्रेट गर्छ नि त्यसले।
हुन्टु के छ यहाँ हेर न, आइज। आज जो श्रेयाले फुल्ली इन्जोय गरेछन्।
मैले 4 पाउन्ड जस्तो बढेँ म
जम्मा।
कति राम्रो नाच्नु
त्यो त छेरेर जान्छ।
एकदम राम्रो।
कस्तो राम्रो नाच्नु रहेछ श्रेया दी हजुर त।
अघि अन्यले छेरेर गयो अलिकति पाउन्ड होइन।
श्रेया त नाच्थ्यो नि त स्कुलमा पनि। बिन्छ हो। ए बिन्छ केही।
Hey guys, it's the third day. Third day त के भन्नु, it's a final day. Of course जे कुरा सुरु भएको छ त्यसको अन्त्य पनि हुन्छ भने जस्तै हाम्रो पनि भ्याकेसन अन्त्य भएको छ। अब यहाँहरूलाई कस्तो लाग्यो video, please like, comment, share, subscribe गर्नु होला नयाँ हुनुहुन्छ भने। फेरि अर्को भिडियो लिएर फेरि आउनेछु। You gonna miss this place definitely. It was so fun होइन, रमाइलो भयो। एन्ड त्यही नै हो। Thank you so much, bye guys.